नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा। र आजको बजारमा यदि हेर्नुहुन्छ भने बजार खुले सँगसँगै केही लो बनाउने कोसिस गरेको थियो, झन्डै 2662-63 को लेभलसम्मको लो बनायो। त्यसपछि भने बजार केही माथि नै बस्ने कोसिस गर्यो र एउटा हाई पनि बनायो 2690 आसपासको, तर त्यो लेभलमा बस्न सकेर र अन्तिमसम्म आइपुग्दा बजार जहाँ खुलेको थियो त्यही आसपासमा गएर रोकिएको छ आज पनि भनेर देख्न सकिन्छ। यसरी तल पुगेर माथि फर्कँदै गर्दाखेरि लगातार दुई दिनदेखि घटेको बजार आज फेरि तपाईँले हेर्न सक्नुहुन्छ के लेभलमा बाउन्स ब्याक लिएको हो कि भन्ने अर्थमा बुझ्न सकिन्छ, जुन मैले तपाईँहरूलाई टेक्निकल पार्टमा जानकारी गराउँछु। आज बजारमा 6 अर्ब 57 करोड हाराहारीमा कारोबार भइरहँदाखेरि बजारमा 133वटा कम्पनीले कमाए भने 115वटा कम्पनीले गुमाएका छन्। बीपीसीएल, पीएचसीएल, आरएफपीएल र जीआरडीबीएल टप गेनरमा छन् भने टप लुजरमा आरएचपीएल, आइसिएफसी, D83, BEDC रहेका छन्। टप टर्नओभरमा एनआरआइसी, टप भोल्युममा एलएसएलपिओ र टप ट्रान्जेक्सनमा बीपीसीएल रहेका छन् भन्ने कुरा देखिन्छ भने अर्कोतर्फ बजारमा सब इन्डेक्सहरू हेर्नुहुन्छ भने आजको दिनमा फाइनेन्स सेक्टर फेरि पनि झन्डै 1.5% हाराहारीमा फाइनेन्स सेक्टर बढेको हामी देख्न सक्छौँ। Development bank, hydro power sector, investment, life, mutual, manufacturing, micro finance सबै सेक्टरहरू बढेका छन्। ट्रेडिङ इन्डेक्स पनि बढेको छ। नन लाइफ म्युचुअल फन्ड र अदर इन्डेक्सले केही लेभलमा गुमाएको छ। साथै होटेल एन्ड टुरिज्म र डेभलपमेन्ट ब्याङ्कले पनि, होटेल एन्ड टुरिज्म र ब्याङ्किङ सेक्टरले केही गुमाएका छन् भन्ने कुरा देखिन्छ। आजको मार्केट समरीलाई यदि हेर्नुहुन्छ भने अब हामी टेक्निकल पार्टमा जान्छौँ। त्योभन्दा पहिला मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो राम्रो भरपर्दो हवाई टिकटको लागि हामीले दिने नाम Apsara Saru travel and tour private limited. अब कुरा गरौँ बजारको टेक्निकल अवस्था कस्तो छ भन्ने बारेमा। आजको हामी क्यान्डल चार्टबाट हामी सुरुवात गर्छौँ बजारको अवस्थालाई। र यो अवस्था आजको यदि हेर्नुहुन्छ भने एउटा चार्ट हेरौँ। लो बनाएर माथि जाने क्रममा अस्ति एउटा रातो क्यान्डल र हिजो एउटा ठुलो क्यान्डल पछाडि आज इन्ट्राडेमा मार्केट तलसम्म झऱ्यो र त्यो झराइ पछाडि फेरि पनि मार्केटले बाउन्स चाहिँ गरेको छ। तथापि भोल्युम अलिकति कम नै छ, आज भोल्युम अलिकति कम नै भएको हामी देख्न सक्छौँ भने यो अवस्थामा यदि इन्ट्राडेमा यसलाई यदि हेर्नुहुन्छ भने हामीले देख्न सक्छौँ पहिलो एक घन्टा बजार झरे पछाडि दोस्रो, तेस्रो, चौथो घन्टा चाहिँ बजारले केही बाउन्स लिने कोसिस चाहिँ गरेको छ। इन्ट्राडेमा अब हेर्न सक्नुहुन्छ लगभग सात घन्टाको बजार फलपछि 3 घन्टाको एउटा राइट चाहिँ हामी पाउन सक्छौँ। तथापि यो अब हायर लो बनाउने कोसिस गर्दैछ अथवा यो फेरि रिटेस्ट गरेर योभन्दा तलबाटै यानि कि 2721 भन्दा तलबाटै फेरि पनि तलतिर आउँछ त्यो भने हेर्न बाँकी नै छ। तथापि हामीले हेर्ने लेभल भनेको अबको लागि चाहिँ 2662 को लेभललाई एज अ सपोर्टको रूपमा हामीले हेर्न सक्छौँ। यदि त्यो लेभललाई ब्रेक गरेर तलतिर फेरि पनि जाने कोसिस गर्छ भने त्यसले केही लेभलमा सेलिङ दिन सक्छ अझै र मार्केट फेरि पनि यो 2500 को लेभलमा आउन सक्छ भन्ने कुरा चाहिँ देखिन्छ भने त्योभन्दा माथि नै बस्दाखेरि मार्केटले केही समय वेट गराउन सक्छ। तथापि मार्केट चाहिँ माथि यो ब्रेकआउट दिने सम्भावना हुन सक्छ भनेर यदि 2721 को लेभल जुन इन्ट्राडे हाई छ त्यसलाई पनि हामीले याद गर्नुपर्ने हुन्छ। यदि यो हाईलाई ब्रेक गर्छ भने मार्केटले एउटा साइडवेज जुन मोमेन्टम छ त्यसलाई चाहिँ ब्रेक गरेको मान्न सकिन्छ। त्यसरी हेर्दाखेरि बजार अझ पनि साइडवेज छ, पर्खेर हेर नै छ र असार मसान्तको जुन प्रेसर छ त्यो एक दुई दिनलाई लिएर भनेको आज 24 गते भयो, 24 गते पछाडि हेर्न सक्नुहुन्छ यो हप्ता दुईटा कारोबार दिन छ। यदि दुईटा कारोबार दिन मार्केट सस्टेन हुन सक्यो भने त्यस पछाडिको 4 दिनमा खासै प्रेसर आउन सक्ने सम्भावना छ, किनभने आइतबार मार्केट खुल्छ। आइतबार मार्केट खुल्दाखेरि त्यो चाहिँ लगभग त्यसको पैसा यदि सेल गर्ने हो भने सेलिङ प्रेसर आउने भयो भने पनि त्यसको पैसा एटलिस्ट 31 गते मङ्गलबार अथवा 32 गते बुधबार मात्र आउने भएको कारणले गर्दा त्यो पैसाले खासै त्यो असार मसान्तलाई अलिकति काम नगर्ने भएको कारणले गर्दा भोलि र पर्सिको दुई दिनको सेलिङ यदि टिक्यो भने, मार्केट टिक्यो भने, माथितिर बस्न सफल भयो भने सम्भवतः साउन 1 गतेबाट मार्केटले बाउन्स मजाले लिन सक्छ अथवा यो 2721 ब्रेक गर्न सक्छ भन्ने कुरा चाहिँ देख्न सकिन्छ है त। र यहाँनिर इन्डिकेटरहरूको कुरा गर्नुपर्दा आजको दिनलाई यदि हेर्नुहुन्छ भने स्टोकास्टिक थोरै डाउनवर्ड गएको हामी देख्न सक्छौँ भने यहाँनिर इम्पोर्टेन्ट कुरा भनेको जुन बोलिङ्गर ब्यान्डको हामी कुरा गर्छौँ, बोलिङ्गर ब्यान्डको जुन लेभल छ त्यो लेभल मिडल ब्यान्ड आसपाससम्म आएर माथि फर्कने कोसिस चाहिँ गरेको छ। यसले अवश्य पनि मार्केट अझ पनि माथि जान्छ कि भन्ने एउटा आशा चाहिँ छ। मैले अघि फेरि पनि दोहोऱ्याएँ, यो दुई दिन बुधबार र बिहिबारको मार्केटले यदि सस्टेन गराउन सक्यो भने त्यो मार्केट चाहिँ माथितिर जान सक्ने सम्भावना देख्न सकिन्छ। मुभिङ एभरेजमा ठ्याक्कै सपोर्ट लिएर बाउन्स लिएको छ भने आरएसआई पनि लगभग 60को हाराहारी 59को हाराहारीसम्म आएर फेरि पनि बाउन्स लिन सक्ने सम्भावना। एमएसिडी दुई दिन हिस्टोग्राम घट्दो क्रममा देखिएको छ भने डिएमआईबाट हेर्दाखेरि प्लस डिआई अलिकति तलतिर आएको र माइनस डिआई अलिकति माथितिर जाने कोसिस, एडिएक्स लगभग साइडवेज नै छ भन्ने कुरो चाहिँ देखाउँछ है त। ओभरअल मार्केटलाई हामीले हेर्ने हुन्छ भने बजार अहिले पनि साइडवेज छ भन्ने कुरो देखिन्छ। यहाँनिर एआई चार्टबाट यदि हेर्नुहुन्छ भने एआईको जुन सपोर्ट लेभल छ त्यो सपोर्ट लेभल आसपासबाट नै मार्केटले बाउन्स लिने कोसिस चाहिँ गरेको छ। यो हायर लो बनाएर माथि जान सक्ने सम्भावना यहाँ पनि जीवितै छ भन्ने कुरा देखिन्छ। ट्रेड स्ट्याटसमा वेट एन्ड वाचमा छ भन्ने कुरा देखाउँछ है त। यो चाहिँ बजारको अवस्था नेप्सेको एनालाइसिस भयो। अब हामी सेक्टर वाइज फाइनेन्स सेक्टर आज बढ्दै गर्दा के छ त अवस्था त्यो बारेमा पनि जानकारी गराउँछौँ। स्मार्ट एआईको जुन चार्टहरू तपाईँले युज गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो भिडियोको डिस्क्रिप्सन बक्समा तपाईँले लिङ्क छ, त्यहाँ गएर गर्न सक्नुहुन्छ र त्यसमा मेरो प्रमो कोड NB Thapa use गर्नुभयो भने इयरली सब्सक्रिप्सनमा केही लेभलमा डिस्काउन्ट पनि आउँछ भन्ने कुरा जानकारी गराउँदै भिडियो थप अगाडि बनाउन चाहन्छु। फाइनेन्स सेक्टर आजको सेक्टरमा के छ त फाइनेन्स सेक्टर भन्ने कुरा, फाइनेन्स सेक्टरको जुन यो एरिया छ यो एरिया भनेको सपोर्ट एरिया हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। सपोर्ट एरिया आसपासमा तपाईँले हेर्न सक्नुहुन्छ फाइनेन्स सेक्टरलाई यो एरिया आसपासमा केही रियाक्ट गर्न पर्ने हुन्छ र यहाँनिर पनि हामीले हेर्नु हिजो राम्रोसँग एउटा लेभलमा फल भइसके पछाडि आज त्यही लेभलमा उठ्ने कोसिस चाहिँ गरेको छ। त्यो उठ्ने कोसिस गरिरहँदाखेरि लामो समय फाइनेन्स चाहिँ डाउन ट्रेन्डमै रह्यो भनेको लगभग यो अगस्त 2024देखि फाइनेन्स चाहिँ डाउन ट्रेन्डमै छ भन्ने कुरा देखिन्छ। त्यसरी डाउन ट्रेन्डमै बसिरहँदाखेरि हेर्न सक्नुहुन्छ 2300को लेभललाई एउटा सपोर्ट मानेर त्यसलाई लो मानेर त्योभन्दा माथि नै बस्ने कोसिस चाहिँ गरिरहेको छ। अस्ति 3 दिन मार्केट लगातार बढ्यो र त्यस पछाडि हिजोको करेक्सन पछाडि आजबाट फेरि उठ्न सक्ने सम्भावना देखिएको छ भने मुभिङ एभरेजभन्दा माथि नै अहिलेसम्म भएको कारणले गर्दा सेलिङ आइसकेको अवस्था छैन भन्ने कुरा देखाउँछ। यसमा पनि एमएसिडीमा आजबाट हिस्टोग्राम फेरि बढ्दो क्रममा देखिएको छ भने एडिएक्स माथितिर जाने क्रममा छ, प्लस डिआई अलिकति तलतिर आए पनि माइनस डिआई भने साइडवेज नै छ भन्ने कुरा देखाउँछ भने अर्कोतर्फ इन्डिकेटरहरूमै हेर्नुहुन्छ स्टोकास्टिक केही नेगेटिभ देखिएको छ, सुपर टेन अहिलेसम्म पोजिटिभै छ भने बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि मिडल ब्यान्ड आसपाससम्म आएर सपोर्ट लिन्छ कि जस्तो चाहिँ देखिएको छ। भनेपछि समग्र बजार फाइनेन्स सेक्टरलाई यदि हेर्नुहुन्छ भने फाइनेन्स सेक्टरमा अझ पनि यो लो बनाइसकेको आज लामो समय यो सुपर ट्रेन्डको सपोर्ट हेर्न सक्नुहुन्छ। लामो समय यो सपोर्ट एकचोटि दुईचोटि तिनचोटि लगभग सुपर ट्रेन्डमा सपोर्ट लिएर मार्केट चाहिँ माथितिरै सस्टेन भइरहेको कारणले गर्दा अब यही नै लो हुनसक्छ बजारको भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ। थप जानकारीहरू चाहिँ आगामी दिनमा के हुन्छ मैले त्यही अनुसार जानकारी गराउँछु भन्दै आजको लागि पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।